स्वागत छ।
स्वागत छ।
कसरी भन्नुहुन्छ स्वागत छ भनेर। पनि हामी बुढाबुढी खानाको साथमा आएको छौँ है। खानामा चाहिँ यो चाहिँ चिकन झोल, चिकन करी अनि यो पोर्क।
झोल।
यस्तो पोर्क त हामी फर्स्ट टाइम खाँदैछौँ है। यत्रो मोटो मोटो त कहिले खाएको छैन। के अरे खालि मसिनो हो, नै पख्नु मसिनो मसिनो चाहिँ खाइन्थ्यो।
तर एकछिन छामिहाल्नु।
आज चाहिँ यो मोटो खाइ हेरौँ भनेर खानु सक्छ सक्दैन।
यो चाहिँ गोलभेडाको अचार,
ल तपाईँ भन्नु।
यो आलु काँक्रोको अचार, यो चाहिँ सलाद, यो ऱ्याप गरेर खाने रहेछ यस्तो बेरेर। निम्बु भइहाल्यो, निम्बु कम्पलसरी। यो मिर्ची त अब यसरी टोक्नै पर्छ। हजुरहरू पनि लिनु होला, हामी पनि लिन्छु है।
है। है त। अनि यो चाहिँ जिरा खाना है।
जिरा खाना।
जिरा घिउमा जिरा पड्काएर अनि खाना बनाएको, पुलाउ जसरी बनाएको है।
ल म चाहिँ लिएँ, म चाहिँ अचार लिएँ है।
ल भिडियो हेरेर के अरे साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है त।
मिठो यो मिठो अचारै धेरै खाने बुझ। ल हजुर लिएँ है हजुर खाना।
त्यो अचार हात चाहिँ कसले हेर्नु त्यस्तो हुन्छ भन्छ, त्यस्तै भएर
सुप चाहिँ फेरि 3 औँला र 2 औँला भन्दो रहेछ, कसरी हाल्ने र यसरी हाल्ने क्या कसरी?
यसरी हाल्नु, यसरी यस्तो यस्तो तिनवटा औँला चलाउनुहुन्छ क्या, यसरी हाल्नु भने क्या। भिडियो हेरेर सबै सुध्रिरहेछौँ हामी।
सरी हजुर।
मेरो बुढालाई चाहिँ गाह्रो छ, के गर्नु।
के भन्छ भन्छ बुढीले।
ए अनि तिनवटा औँलाले यसरी यस्तो तिनवटा औँलाले नै गरिरहनु भएको छ क्या
यो चाहिँ मेरो फेभरेट पुच्छर। ल ले हजुर, ल हस्। हजुरहरू पनि मजाले लिनु होला। दामी भयो।
है। बच्चाहरूलाई झोल मनपर्छ, त्यही भएर झोलै बनायो। हामी चाहिँ अब पोर्क खाने भनेर अन्त बच्चाहरूले पनि खायो पोर्क। त्यो के अरे उ दिन त हात त यस्तो देख्ने रहेछ क्या, उयो दिन त चम्चा यो चाहिँ काँक्रा र आलुको अचार।
क्यामेरामै देखाउनुपर्छ फेरि है बुढीलाई त।
देखाउनु पर्छ नि,
हो
यो देखाउनु परिहाल्यो नि। तपाईँलाई राख्ने हो,
नखाने म त।
खाना खानु। तपाईँलाई गोलभेडाको अचार पाएपछि केही चाहिँदैन। अहिले यस्तो यस्तो गर्ने भयो नि, यस्तो यस्तो गर्ने भयो नि। ल लिएँ है हजुर।
म चाहिँ आफ्नै तरिकाले खाने, अचारमा मोलेर खाने खाना।
रस राखेर खानु न,
आफूले धेरै खानुपर्छ। हुन्छ
ऱ्यापिङ गरेर खानु पऱ्यो। पोर्कै हालिदिउँ
ए के हुन्छ र?
राखेन, ठुलो पिस भएर ऱ्यापिङ गर्नु नमिल्ने रहेछ नि त। कसरी ऱ्यापिङ गर्नु?
अर्को चम्चा छैन, यही युज गरिदिउँ। अचार त खाने हो च्याप च्याप
तिम्रो राखेर बनाएको मिठो होला।
खाएपछि डल्लै ठुलै खाउँ।
खाऊँ।
के भन्नु त, बुढीले मुकबाङ मुकबाङ भनेर मटन बनाइदिन्छु भन्छ, खाने। अलिकति मुखै नअट्ने च्याट्ट रुमाल क्या मालुम भन्थ्यो, त्यस्तै भएछ साथीहरू, अलिक सानो भएछ यो। My God, खाना त किन डर हुन है त, टक्क
रस राखिदिउँ। अलिकति रस नखाने, चिकनको त रस खानु।
दामी दामी भयो,
पापा बनाउनु भयो।
दामी भयो, दामी।
तर यसरी पोर्क ठुल्ठुलो पिस खाएको त आज फर्स्ट टाइम हो। मुखबाङको लागि त कि
जिउ चाहिँ डल्लो लाग्नु
कस्तो आजकलको गोलभेडा बोक्रा बाक्लो अनि पाती नै नपाएको। मलाई फेरि यो बोक्रा सोक्रा खानु मन लाग्यो। तेल चुहिरहेको छ। ठुलो पत्तामा खाने ला, सरी, ठुलो पत्तामा राख्नु
नाक त छुनै पाइने रहेछ यस्तो।
है। पेपर छ नि यहाँ, पेपरले छुनु न।
बिर्सिहाल्छु छोएपछि छोएपछि
मलाई यहाँ त्यो चम्चाले अचार राखिदिनु त थोरै।
ट्याप।
अँ भयो भयो भयो।
मैले जस्तो गरेर खानु लागेको छ अहिले त अलग हो,
अहिले पनि त्यसरी खायो। अहिले त अचार तल राखेको थियो, अहिले चाहिँ अचार माथिबाट राखेँ। तर पिस ठुलो भएर ऱ्याप गर्नु नमिल्ने रहेछ। ऱ्यापिङ गर्नु म ऱ्यापिङ नगरेर खाने। अचार फेभरेट बुढोको गोलभेडाको।
यस्तो पिरो छ नि।
झन् ढिँडो त कति धेरै खानुहुन्छ, तरकारी चाहिँदैन अचार भयो है। बुङ्गुर खाएर वाक्क भयो
एउटा कागती यहाँ ल्याउ त हाल न,
है। कागती पहिला खानु पऱ्यो, धेरै ऊ भयो, वाक्क न्याक्क भयो है त्यो।
नाक छुयो कि त्यही भएर। My God,
यसो गर्नु, यता यसो साइडमा चाहिँ राख्नु एकछिन।
कुन चाहिँ खाउँ? तिमी यो खाने कि त्यो?
म त भयो दुई पिस खायो,
यस्तो हावा कुरा नगर बुढे।
दुई पिस खायो भने अरू बेला सानो सानो पिस दुई पिस खाने मान्छे।
यस्तो के को वाक वाक कागती हालेको बुझ्नुभयो होला नि साथीहरूले। यो एउटा ठुलो खाएको वाक्क खाइहाल्यो, वाक्क हुने कि त्यसलाई। त्यही भएर चाइनिजहरूले खाने खाने कि लसुन कि यस्तो अमिलो सर साग हालिदेऊ त बुढी।
ठुलो पिस हालिदिउँ।
च्याट रुमाल क्या मालुम कोटेको खल्तीमा।
खुर्सानी खानुभयो?
खुर्सानी खाइसक्यो, दुईवटा खाऊ।
गीत गाउनु हुँदैन खाना खाने बेला।
ए त्यो रुमाल ओछ्या जस्तो गरेर खायो भने त्यही याद आयो क्या।
खाना गीत गाउनु भयो?
बाजेले भए खाना खानु थियो घोङ्रो त मलाई।
के पेपर चाहिन्छ? गोल भएर चाहिँ यस्तो अचार क्या। कति ढिलो खायो। चिकन नखाने? पोर्क खाएर है चिकन खानु मन लाग्यो।
अब
मेरो
सिद्धाउनु पर्छ है बुढी, सिद्धाउनु पर्छ।
खाना त सिधाउने हो।
ए हात चाट्नु हुन्न नि, हातले चाटेको।
चाट्नु चाट्नु आफ्नै हातमा, तर कस्तो त्यो क्या यसो चाट्नु भने पुरै अम्ला अम्ला गनी गनी।
ल यो मासु सबै खाऊ। ल बुढी यो सबै खाऊ तिमी, त्यो अचार नि खाऊ, यो मासु नि खाऊ, म 1000 दिन्छु म। साँच्ची हो,
त्यही भएर 1000 दिने भने नि।
1000 दिने, 1000।
तपाईँ एक पिस खानु 500 दिन्छु।
ल अगाडि राखिदेऊ नि त, अगाडि राखिदेऊ। मुखले भयो भने भएन नि, भरे 500को लोभले फेरि डायरिया भयो भने 1000 रुपियाँको औषधि जान्छ, बरु नखाऊ। यो एक टुक्रो आफूलाई पुगेपछि पुग्यो पुग्यो, भुँडी लाग्छ भित्र, पेट लाग्छ।
खास दुई दुई पिस ल्याएको अनि एक पिस तपाईँले बढी खानुहुन्छ है भनेर ल्याइदिएको हो क्या।
ल यति भएपछि के को भुँडी लाग्ने, भएको छ, कहाँ गयो। यो खानामा लेमन यसो निचारेर हालिदिएको त्यो चिल्लोहरू मरोस् भनेर। मलाई के खा जस्तो लाग्यो, अमिलो दही खा जस्तो दही छ। ए बच्चाहरू बङ्गुर खाने हो? डोजर चुवाचे
अहिले त बदल हो क्या,
बच्दैन। बच्चाहरू खाएको पिस देखेर तर्सेर बित्थामा
उनीहरू सानो सानो पिस बनाइदिएको। अहिले त सबैले खाने भन्ने भएको भएर होला बँदेल हो नि त। पहिला पहिला चाहिँ बङ्गुर
सोलिड भयो। ल
मिठो।
बङ्गुर के च्वाचे स्वाचे खाइसकेपछि अलिकति कागती खाएपछि अलिकति सेटिस्फाई के त, पेट लाग्दैन।
साथीहरू हामीले खाना खाइसक्यौँ है। पोर्क चाहिँ यो एक पिस खाइसकेन, 5 पिस ल्याएको थियो, दुई दुई पिस खायो बुढाबुढीले, दुई दुई पिस खायो। यो पनि रह्यो। चिकन चाहिँ हामीले रस मात्रै खायौँ, चिकन एक दुई पिस खायौँ, त्यो खानु सकेन।
मैले खाएँ 3 पिस।
यो अचार पनि मैले मात्रै खाएँ, गोलभेडाको अचार चाहिँ बुढाले खानुभयो। यस्तो प्लेटमा ल्याएको कारण चाहिँ अब धेरै भयो भने वेस्ट हुन्छ, थालमा राख्यो भनेर धेरै हुन्छ भनेर नै यसमा लिएर आएको, खाने जति खाने भनेर है। ल भिडियो पनि के कस्तो भयो है हेरिदिनु ल। त्यो लाइट त रिङ लाइट त पुरा चस्मा आँखा यस्तो यस्तो हुन्छ।
ठिक छ त।
चस्मा। अब भिडियो पनि के कस्तो भयो है हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला है, साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै बिदा लिन्छु।
गरिदिनु होला।
बाई बाई, नमस्ते, take care, see you.
बाबा, नमस्ते। See you soon.